महाआन्दोलन हुन्छ। अब पुरै नेपालभरि महाआन्दोलन हुन्छ यो भ्रष्टाचारको विरोधमा,
कस्तो किसिमको महाआन्दोलन? किन चाहियो महाआन्दोलन?
भ्रष्टाचारको विरोधमा महाआन्दोलन हुन्छ। यी सब भ्रष्ट पुराना पार्टीहरू जसले पुरै यो देशलाई बर्बाद गरेका छन् तिनीहरूको खिलाफमा अब आन्दोलन हुन्छ र यहाँ पुरै व्यवस्था नै परिवर्तन गर्ने अवस्था पनि आउँदैछ। यहाँ चाहिँ
हाम्रो देशमा व्यवस्था परिवर्तन हुन्छ डाक्टर सीके राउत?
व्यवस्था र पात्रहरू पनि
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प तपाईँले देख्नु भएको छ?
होइन, व्यवस्था र पात्रहरू पनि परिवर्तन हुन्छ।
सिस्टमको विपक्षमा तपाईँ।
किन विकल्प छैन? त्यहाँ टुल्सहरू हुन्छ नि, टुल्सहरू पुरा अधिकार सम्पन्न टुल्सहरू हुन्छ, अनि त्यसपछि काम कारबाही अगाडि बढ्छ नि।
त्यसो अहिलेको व्यवस्था असफल भयो गणतन्त्र लोकतन्त्र ठ्याक्कै भन्नु संहिता।
होइन, गणतन्त्र हामी कहाँ गणतन्त्र र लोकतन्त्र छ? यो गणतन्त्र नाम मात्र बनाना रिपब्लिक भन्छौँ नि यसलाई, त्यो मात्रै हो। यहाँ त जनता राज हामीले ल्याउन खोजेको त जनता राज हो, जहाँ हरेक जनताले यस्तो लाग्छ होइन मैले भनेको कुरा भइराखेको छ। यहाँका कर्मचारीहरू जनताका सेवक हुन्, नोकर हुन्, नेताहरू जनताका नोकर हुन्, त्यस्तो खालको व्यवस्था हुनु पर्यो। अहिले के छ? सबभन्दा ठुलो भनेको भ्रष्ट नेता अनि सबभन्दा सामन्ती रवाफ उसकै, अनि उसलाई चाहिँ राज्यले संरक्षण गर्ने, उसलाई अदालतले संरक्षण गर्ने, उसलाई अख्तियारले संरक्षण गर्ने, त्यस्तो खालको व्यवस्था जनताले खोजेको होइन। त्यो गणतन्त्रको नाममा दुरुपयोग हो, त्यो संहिताको नाममा दुरुपयोग हो।
तर यो व्यवस्था उत्कृष्ट व्यवस्था हो नि, गणतन्त्र भनेको लोकतन्त्र भनेको
होइन, उत्कृष्ट व्यवस्था हो, तर पात्र त त्यही हुन् नि। अहिले
संसारमा छ नि प्रजातन्त्रको विकल्प छ, लोकतन्त्रको विकल्प छ, मलाई बताउनुहोस्।
15-15 पटक मन्त्री भएकै त्यही मान्छे होइन। प्रजातन्त्र भनेको त प्रजातन्त्र भनेको यस्तो त हुँदैन हौ। प्रजातन्त्र भनेको कहाँ यस्तो हुन्छ? जनतामाथि जिम्मेवारै नहुने खालको राजनीतिक पार्टीहरू नेताहरू भएर प्रजातन्त्र हुन्छ? त्यो भएर त्यो बुझ्नु पर्यो।
अब तपाईँ अहिलेको अवस्थामा भ्रष्टाचारीहरूलाई सडकमा ल्याएर कारवाही गर्नुहुन्छ, जनकारवाही गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
जनताले गर्छन्, मैले भने नि जनताले गर्छन्।
तपाईँको पार्टी कार्यकर्ताले गर्छ
होइन, हाम्रो पार्टी पनि समावेश हुन्छ, अरू पार्टीका पनि मान्छे। यहाँ पार्टीको मात्रै कुरा होइन, एउटा मात्रै पार्टीका जनताहरू होइन, अब नेताहरू त मोज गरेका छन्, तर जनताहरू त सबै पार्टीका होइन, सब जनताले गरेको हो।
होइन? अस्ति त तपाईँको पार्टीको कार्यकर्ताले गरेको हो नि त, जनताले गरेको होइन नि त। जनकपुरमा त कसरी जनताले गरेको हो?
मैले भने नि त्यहाँ म प्रमाण दिन्छु नि, तपाईँको
तपाईँको पार्टीको 10 जना कार्यकर्ता सडकमा आएर लिङ्गदेन कार्यालयको प्रमुखलाई समातेर अर्धनग्न बनाएको छ।
प्रहरीले पक्राउ गरेका 62 जना मध्ये, प्रहरीले पक्राउ गरेका 62 जना मध्ये तपाईँले 45 जनाले किन छोड्यो? त्यो अरू पार्टीका थिए, अरू साधारण जनता तिनलाई छोडे, अनि जनमत पार्टी जसले लेखाए त्यहाँ तिनीहरूले मात्रै भित्र राखे। यो चाहिँ राज्यको कत्रो चरम विभेद हो जनमत पार्टीप्रति, किनभने जनमत पार्टी भ्रष्टाचारको विरोधमा आवाज उठाउँछ, त्यही भएर जनमत पार्टीलाई भित्र हाल्नुपर्छ यसको मान्छेले भनेर यो राज्यले विभेदी प्रवृत्ति देखाएको हो। अरू केही पनि यो यहाँका भ्रष्टाचारी राज्यले फरक मानिरहेका छन्।
अब तपाईँको पार्टीका कार्यकर्ताहरू हिरासतमा छन्, प्रहरीले समातिसक्यो, कारवाही गरिसक्यो, अदालतमा मुद्दा चलेको छ, तपाईँ के गर्नुहुन्छ अब?
निकाल्छन्, जनताले निकाल्छन्, ठिकै छ। अब त्यही त अदालतमा त भ्रष्टाचारले कहाँ मुद्दा चल्छ? मुद्दा चल्ने भनेको निर्दोषलाई हो, गरिबलाई हो। जेल जानेकै भनेकै यहाँको गरिबले। हिजै मात्रै पूर्व प्रधान न्यायाधीशको कुरा सुन्नु भएन? यो देशमा गरिबले कहिले पनि न्याय पाउँदैन। जेल जाने भनेको जोसँग पैसा छैन त्यो मान्छे जेल जाने हो, निर्दोष मान्छे जेल जाने हो। यो अदालतले गर्ने भनेकै त्यही हो।
राम्रा मान्छेलाई, सक्षम मान्छेलाई, पैसा भएको मान्छेलाई अदालतले थुन्न सक्दैन।
कहाँ थुनिया छ, कहाँ थुनिया छ?
नेताहरूलाई
होइन, नेताहरू त सबै बाहिर निस्की खुल्लम खुल्ला घुम्ने, हत्याराहरू घुमिरहेका छन्, रौतहट काण्डका नायक घुमिरहेका छन्, 17,000 मान्छे मार्नेहरू एकदम खुल्लम खुल्ला घुमिरहेका छन्, अरबौँ भ्रष्टाचार गर्ने खुल्लम खुल्ला घुमिरहेका छन् यही देशमा, होइन र?
गरिब, असहाय, दुखी, निमुखा जनतालाई मात्रै अदालतले पनि थुन्छ। त्यसो भए
त्यत्रो ठुला ठुला काण्ड गर्ने नेताहरू सबै खुल्लम खुल्ला घुमिरहेका छन्, राज्य व्यवस्थामा छन्, मन्त्रीमा छन्, र निर्दोष जनता चाहिँ जेलभित्र छन् या दुवै खाडी मुलुकमा खट्दैछन्। त्यो अवस्था ल्याइदिएको छ नि।
अब तपाईँ विद्रोह गर्ने तयारीमा हो त डाक्टर सीके राउत?
यो तपाईँ भन्ने वर्ड युजै नगरौँ, यो जनता विद्रोह गर्ने मुडमा छन्। एउटा सानो घटना हुँदा त पुरा जनता यति उत्साहित छन् भने यहाँ त अब जनता पुरा तयार छन्।
अब तपाईँ आन्दोलनको तयारीमा जुट्नुभयो, देशभरि आन्दोलन हुन्छ,
त्यसको लागि परिपक्व स्थिति हुँदैछ। आन्दोलन भइराखेको छ। हाम्रो आन्दोलन त अस्तिदेखि 3-4 दिन भइसक्यो, घोषणा नै भइसक्यो, भ्रष्टाचार विरोधको आन्दोलन सुरुवात भइसक्यो। तपाईँ मधेसका पुरा सबै जिल्लामा गएर हेर्नुहोस्, हरेक दिन मसाल जुलुस निस्किरहेको छ, हरेक दिन भ्रष्टाचार विरोधी आन्दोलन लागिराखेको छ।
अनि मधेसमा मात्र आन्दोलन गर्ने?
होइन, पुरै पहाडमा पनि निस्किन्छन्। अब पहाडका जनता पनि आज मात्रै काठमाडौँ माइतीघरमा प्रदर्शन भयो, तपाईँले हेर्नु भएन सायद, तपाईँले अब नेताहरूले धेरै अल्झाएका होलान्।
भ्रष्टाचार त जताततै छ, काठमाडौँमा बढी भ्रष्टाचार छ, तपाईँ बोल्न सक्नुहुन्छ काठमाडौँ आएर?
आज मात्रै माइतीघरमा भ्रष्टाचार विरोधमा नारै लागेको छ, त्यहाँ तपाईँ गएर हेर्नुहोस्, अदालतको विरोधमा नारा लागेको छ, अख्तियारको विरोधमा नारा लागेको छ यही माइतीघर मण्डलमा। भनेपछि यो अब पहाडभरि पनि फैलिन्छन् जनता त आखिर सबै जनता, पुरै नेपालका जनताले भ्रष्टाचार रहित समाज खोजेको हो।
त्यसो प्रहरीले कार्यकर्ता समात्दाखेरि तपाईँहरू आन्दोलनमा उत्रिनुभयो फेरि।
होइन, प्रहरीले समात्दा पनि, प्रहरीले दमन गर्दा एकदम तयार छौँ, हामी तयार छौँ, राज्यसँग लड्न तयार छौँ।
डाक्टर सीके राउत अब आन्दोलनको लागि तयारी भएर आउनुभयो।
यस्तो अत्याचारी राज्यसँग लड्नै पर्छ। समस्त जनता, हिमाल पहाड तराई मधेसका सबै जनता चाहिँ एक ठाउँमा आएर अब अन्तिम युद्ध चाहिँ लड्नुपर्छ यो भ्रष्टाचारी राज्यको विरुद्धमा, र यहाँ चाहिँ भ्रष्टाचार रहित समाजको निर्माण गर्नुपर्छ। हाम्रो जुन समृद्ध एउटा नेपाल थियो पहिला, त्यस्तै नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्छ र त्यो व्यवस्था यहाँ ल्याउनुपर्छ।
होइन, तपाईँ त बौद्धिक मान्छे डाक्टर सीके राउत, तर सामाजिक सञ्जालमा तपाईँको तीखो आलोचना भएको छ,
आलोचना त काम गर्ने मान्छेको त हुन्छ एउटा कुरा, अनि भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूले यो कारबाहीको आलोचना नगरी के गर्छन् त?
तपाईँ पढ्नुहुन्न?
त्यो कुरा बुझ्नुपर्छ, किनभने यहाँ एउटा भ्रष्टाचारले कारवाही भएपछि अरू भ्रष्टाचारहरू तर्छ यहाँ। त्यो हाम्रो पनि यही हालत।